कलकत्ताबाट पनि आउँदाखेरिको रेलवे कनेक्टिभिटी र हाम्रो ट्रेड एन्ड ट्रान्जिटको यसको एग्रिमेन्टको हिसाबले पनि यही नाका चाहिँ सबैभन्दा छोटो अथवा बिचमा पर्ने भएको हुनाले पनि यसको चाहिँ अत्यन्त महत्त्वपूर्ण भूमिका छ। 2 नम्बर क्षेत्र सप्तरीदेखिको बारा पर्सासम्मको क्षेत्रलाई भनिए पनि आर्थिक हिसाबले, आर्थिक क्रियाकलापको हिसाबले पश्चिमपट्टिको क्षेत्र भनेको बारा पर्सा क्षेत्र चाहिँ अत्यन्त उन्नत रूपमा देखिएको छ, खास गरी उद्योग र वाणिज्यको लागि। फेरि अरू कृषिजन्य अथवा कृषि उत्पादनको हिसाबले र अरू नगदे बाली लगायतको कुराहरू गर्ने हो भने 2 नम्बर क्षेत्रको सम्पूर्ण क्षेत्र नै उत्तिकै महत्त्वपूर्ण देखिन्छ। यसको उचित रूपमा व्यवस्थापन भएको जस्तो चाहिँ हामीलाई लाग्दैन। मेरो आफ्नो कार्यरत रहेको क्षेत्र र मैले देखेको कुराको हिसाबले मैले चाहिँ अरू क्षेत्रको भन्दा मैले चाहिँ ट्रेड एन्ड ट्रान्जिट र कार्गो मुभमेन्टको विषयमा म थोरै कुराहरू राख्न चाहन्छु। मैले अघि नै भने, ट्रेड एन्ड ट्रान्जिट र यसको कार्गो मुभमेन्टको चाहिँ असाध्यै ठुलो भूमिका रहन्छ, जुनसुकै देशमा पनि त्यो रहन्छ। संसारमा अहिलेसम्म मैले बुझेसम्म सबैभन्दा सस्तो ट्रेडको मिन्स अफ ट्रान्सपोर्टेसन वाटर होला, र हामी कहाँ त्यो किसिमको क्षमता पनि भएन र एक्सेस पनि भएन। दोस्रोमा हाम्रो रेल हो। रेलको हामीले पहिलादेखि नै हामीले प्रयोग गर्दै आइरहेको कलकत्ताबाट सुक्खा बन्दरगाहसम्मको हामीले कार्गो मुभमेन्टको हामीले गरेर त्यो फेसिलिटी हामीले लियौँ, तर त्यो त्यति हामी सन्तोषजनक तरिकाले गरेर त्यसलाई चाहिँ लिन सकिएन। त्यो विभिन्न कारणहरू छन्। एउटा चाहिँ हाम्रो व्यवस्थापनकै कारण छ, अर्को कुरो हाम्रो चाहिँ छिमेकी राष्ट्रको अथवा त्यसमा गएर अझ पर्टिकुलरली भन्ने हो भने भारतीय रेलको उनीहरूले गरेको किसिमको म्यानेजमेन्टको कारणले हामीले चाहिँ प्रत्येक नेपालीको खल्तीबाट चाहिँ हामीले चाहिँ अनावश्यक रूपमा चाहिँ पैसा तिरेको मैले महसुस गरेको होइन, मैले चाहिँ खालि यहाँ उपस्थित हुनुभएको सम्पूर्णको तर्फबाट मैले बोलिदिएको जस्तो मलाई लाग्छ। मैले त्यो महसुस गरेको छु। यदि यो कुरोलाई चाहिँ आगामी दिनमा अझै सच्याउन सकिएन, अझै त्यसलाई चाहिँ व्यवस्थापन गर्न सकिएन भने हामी 2 नम्बर क्षेत्रको मात्रै कुरा होइन, सारा देशभरिकै यसमा चाहिँ यसले चाहिँ ठुलो नकारात्मक भूमिका ल्याउँछ, यसले चाहिँ दूरगामी परिणाम चाहिँ निम्त्याउँछ भन्ने मलाई चाहिँ त्यो लाग्यो। दोस्रो, हामीले हेर्दाखेरि कनेक्टिभिटीको कुराहरू गर्दाखेरि जस्तो हामीले यो 2 नम्बर क्षेत्रमा फास्ट्यागको कुराहरू चाहिँ चल्दैछ, असाध्यै राम्रो कुरा हो। निजगढमा विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थल बन्ने कुरा भइरहेको छ। हेटौँडाबाट काठमाडौँसँग जोड्ने अर्को बाटोको कुराहरू भइरहेको छ। पूर्व पश्चिम अब विद्युतीय मार्गको कुराहरू पनि भइरहेको छ। अब त्यो कहाँ पुग्ने हो, त्यसको गएर मिड पोइन्ट चाहिँ गएर हामी सिमरा पथलैयाको रूपमा गएर हामी सुन्छौँ। यदि त्यो हो भने अस्ति भर्खरै 3 महिना पहिला चाहिँ एउटा के कोरियन र चाइनिजहरूको संयुक्त एउटा टिम आएको थियो विद्युत विकास रेलवे विभागको उसमा। उहाँहरूले चाहिँ रक्सौलदेखिको पथलैयासम्मको उहाँले सर्वे गरेर यसको फिजिबिलिटी स्टडी गरेर जानुभएको छ। यी सबै कुराहरूको मैले भन्नु खोजेको अर्थ के निकाल्न खोजेको भने हामी चाहिँ कनेक्टिभिटीमा चाहिँ 2 नम्बर क्षेत्रले चाहिँ सरकारले ठुलो महत्त्व दिएको जस्तो मलाई लाग्छ। यसले गर्दाखेरि के हुन्छ भने जस्तो अहिले उहाँले भन्नुभयो, म अलि ढिलो आएँ, मैले उहाँको परिचय पाउन सकिनँ। मैले उहाँको तथ्याङ्क अनुसारको 15%को कुरा गर्नुभयो, 15% अब कुन तथ्याङ्क हो मलाई
त्यो म करेक्सन गरिदिइहाल्छु, 26.5।
त्यो होला। मैले चाहिँ खालि यहाँ चाहिँ कार्गोको हिसाबले हेर्ने हो भने जस्तो 1 नम्बरमा रेल, 1 नम्बरको भन्सार र भिएटीको कलेक्सन गर्ने भन्सार कार्यालय, वीरगञ्ज भन्सार कार्यालय र 4 नम्बरमा चौथो नम्बरकोमा ड्राइपोर्ट भन्सार कार्यालय छ। त्यसै गरी भोल्युमको हिसाबले र भ्यालुको हिसाबले कुरा गर्ने हो भने 1 नम्बरको वीरगञ्ज भन्सार कार्यालय र 2 नम्बरको ड्राइपोर्ट भन्सार कार्यालय छ। मैले यो किन भन्नु खोजेको भने देशको जति पनि सामानहरू आउँछ 65 to 70% यो नाका भएर जान्छ। त्यस कारण गरेर यहाँ कहिले कहिले म विभिन्न कार्यक्रमहरूमा सुन्छु, केन्द्रले चाहिँ यसलाई नकारात्मक रूपमा नलिदिनु होला। केन्द्रले चाहिँ यो वीरगञ्जको विकास गर्न खोजेको त होइन, यो बलजफ्ती विकास गर्नै पर्ने भएको हुनाले मात्रै भएको हो भन्ने कुरा हुन्छ। कता कता त्यो कुरो हुन पनि सक्छ। तर मैले भन्नु खोजेको, अहिले चाहिँ भन्नु खोजेको के हो भने यदि यति ठुलो 65देखि 70 प्रतिशतसम्मको कार्गोको हिस्सा चाहिँ यही क्षेत्र भएर जान्छ भने हामीले यो क्षेत्रको विकास नगर्ने हो भने सुखै छैन।